दर्शकवृन्द नमस्कार। एका बिहानै आयो नसोचेको खबर। दर्शकवृन्द, ओलीलाई ज्यान मुद्दा सिफारिस, दफा 181मा के छ त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, उज्यालो नेपाल अझ सशक्त रूपमा अघि बढ्छ कुलमान घिसिङको भनाई। मध्यपूर्व युद्ध, लेबनानमा 466 जनाको मृत्यु। दर्शकवृन्द, बालेन शाह बन्नेछन् शक्तिशाली प्रधानमन्त्री। रवि बालेनको क्रेजले विश्व राजनीतिमा हलचल। दर्शकवृन्द, बालेनले ट्विटरमै फर्काए, 20 घण्टापछि मोदीलाई नेपालीमै जवाब, के भने त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। प्रधान न्यायाधीश हुन योग्यता पुगेका 6 जनाको नाम संवैधानिक परिषदमा सिफारिस। दर्शकवृन्द, सुनिल शर्मा पराजित भएपछि दुर्गा प्रसाई मोरङ 3 का मतदाता बैगुनी। दर्शकवृन्द, कुनै पनि डर त्रास र धम्कीमा न्याय सम्पादन हुन सक्दैन, वरिष्ठतम न्यायाधीश मल्लको भनाई। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, एका बिहानै आयो नसोचेको खबर। केपी ओलीलाई ज्यान मुद्दा सिफारिस, दफा 181मा के छ बाट। दर्शकवृन्द, भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्यान मुद्दा चलाउन सिफारिस गरेको छ। दर्शकवृन्द, आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई पनि सही मुद्दा चलाउन सिफारिस गरेको छ। दर्शकवृन्द, आयोग गठन गर्दा सरकारले आयोगलाई अनुसन्धानपछि कारबाहीको सिफारिस समेत गर्न सक्ने अधिकार दिएको थियो। सोही अनुसार आयोगले कानुनको दफा नै तोकेर कारबाही सिफारिस गरेको छ। आयोगले मुलुकी अपराध संहिता 2074को दफा 181 अन्तर्गत मुद्दा चलाउन सिफारिस गरेको छ। मुलुकी अपराध संहिताको दफा 181मा लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने उल्लेख छ। दफामा भनिएको छ, एक, कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्नु हुँदैन। दुईमा उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिले दफा 177, 78 र 179को अवस्थामा बाहेक 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ। यो दफाले यही ऐनको अन्य 3 दफाहरूको अवस्थामा बाहेकको अवस्थालाई जनाएको छ। अन्य 3 दफा मध्ये दफा 177मा ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने उल्लेख छ। दर्शकवृन्द, कसैले मार्छु नै भन्ने नियतले कसैले मारेमा यो दफा आकर्षित हुन्छ। यो दफा अनुसार सजाय बढी हुन्छ। यस्तो कसुरदातालाई जन्मकैद हुन्छ। ओली लगायतको हकमा यो दफा आकर्षित नहुने भनिएको छ। दर्शकवृन्द, यस्तै दफा 178मा कसैको ज्यान जान सक्छ भन्ने जान्दा जान्दै कुनै काम गरेर कसैको ज्यान गएमा हुने सजाय सम्बन्धी व्यवस्था छ। यो दफा अनुसार कसुरदातालाई पनि धेरै सजाय हुने सक्छ। दर्शकवृन्द, ओली लगायतको हकमा यो दफा आकर्षित नहुने भनिएको छ। दफा 179मा गम्भीर उत्तेजना वा रिसको आवेशमा ज्यान लिन नहुने भनिएको छ। यो दफाले पहिले नै ज्यान मार्ने नियत नभएको तर तत्कालीन अवस्था कुनै कारणले रिस उठेपछि त्यो रिस थाम्न नसकी ज्यान लिएको अवस्थालाई जनाउँछ। यो कसुर गर्नेलाई 10 देखि 15 वर्ष सजायको व्यवस्था छ। ओली लगायतको हकमा यो दफा पनि आकर्षित नहुने भनिएको छ। दर्शकवृन्द, अब यो हेर्न बाँकी छ ओली, लेखक र सहितका नेताहरू कहिले पक्राउ पर्छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोको वरिष्ठ नेता बालेन शाह बालेनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सहकार्य गरी अघि बढ्ने बताएका छन्। प्रतिनिधि सभाको निर्वाचनमा राजसभाले जित हासिल गरेपछि भारतीय प्रधानमन्त्री मोदीले राज्यसभा सभापति रवि लामिछाने र वरिष्ठ नेता शाहलाई बधाई दिएका छन्। मोदी सामाजिक सञ्जाल एक्स मार्फत लामिछाने र शाहलाई मेन्सन गर्दै नयाँ सरकार गठनलाई शुभकामना दिएका हुन्। त्यसको एक दिन पछि शाहले भारतीय प्रधानमन्त्री मोदीले एक्स मार्फत नै जवाब दिएका हुन्। मोदीको पोस्टमा कमेन्ट गर्दै शाहले लेखेका छन्, नेपाल भारतबीच विद्यमान ऐतिहासिक घनिष्ठ तथा बहुआयामिक सम्बन्धलाई आगामी दिनहरूमा अझ सुदृढ, प्रगाढ र परिणाममुखी बनाउन हामी सँगै सहकार्य गर्ने विश्वास व्यक्त गर्दछु। यससँगै शाहले आइसिसी T20 विश्वकप जितेकोमा भारत सरकार र भारतीय नागरिकले बधाई दिएका छन्। लगातार दुई पटक विश्वकप उपाधि जित्न सफल भएकोमा भारत सरकार तथा भारतीय जनतालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, शाहले लेखेका छन् भनी उनले नेपालीमै कमेन्ट गरेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अहिलेको निर्वाचनबाट स्पष्ट दुई तिहाईको बलियो सरकार बनाउने भएको छ। प्रत्यक्षमा 125 सिट जितेको रासपाले समानुपातिक 50 लाखभन्दा बढी मत ल्याइसकेकाले उसलाई दुई तिहाईको सरकार बनाउने पक्का छ। संविधान जारी भइसकेपछि हाम्रो निर्वाचन प्रणाली कारण कुनै पनि दलको स्पष्ट बहुमत आउँदैन भन्ने अहिलेसम्म स्थापित भाष्य हो। निर्वाचनले एउटै दललाई दुई तिहाई दिएर तोडिदिएको छ। दर्शकवृन्द, अब राजसभा वरिष्ठ नेता बालेन शाह बालेन शक्तिशाली प्रधानमन्त्री बन्नेछन्। रवि लामिछानेसँग प्रधानमन्त्रीको उम्मेद्वार बन्ने सहमति गरेर बालेन काठमाडौँ महानगरको मेयरबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रिएका थिए। त्यसैले अब उनी प्रधानमन्त्री बन्ने कुरामा सायदै दुई मत हुँदैन। 2082 पुस 13 गते बिहान भएको सम्झौताको चौथो नम्बर बुँदामा लेखिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्री बालेन शाह हुने। यस अनुसार बालेन प्रधानमन्त्री बन्नेमा शङ्का गर्ने ठाउँ नै देखिँदैन। दर्शकवृन्द, संविधान जारी भएपछि मुलुकमा अहिलेको मध्यावधि बाहेक 2074 2019मा गरी दुई पटक निर्वाचन भयो। विडम्बना मुलुकमा राजनीतिक स्थिरता कायम हुन सकेन। तत्कालीन प्रमुख दलहरू एक अर्कासँग गठजोड गरेर सरकार बनाउने र ढलाउने क्रियाकलापमा व्यस्त रहे। म्युजिकल चेयर गेम खेले जस्तो शीर्ष नेताहरू सरकार ढाल्ने र प्रधानमन्त्री बन्ने दौडमा व्यस्त रहे। पछिल्लो एक दशकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 4 पटक, काङ्ग्रेस निवर्तमान सभापति शेरबहादुर देउवा र तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुई दुई पटक प्रधानमन्त्री बने। दलहरूले यस्तो व्यवहारले नागरिक कति दिक्क रहेछन् भन्ने कुरा यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्राप्त गरेको मतले पनि पुष्टि गरिसकेको छ। दर्शकवृन्द, निर्वाचन सम्पन्न गरेर चैतको पहिलो साताभित्रै राष्ट्रपतिले प्रतिवेदन बुझाउने तयारीमा निर्वाचन आयोग रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अभियान तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेपाली काङ्ग्रेस नेता डाक्टर सुनिल शर्मा निर्वाचनमा पराजित भएपछि मोरङ 3 का मानिस बैगुनी रहेको प्रतिक्रिया दिएका छन्। प्रसाईले मोरङ 3 का मतदाताले 24 घण्टामै गुण बिर्सिएको टिप्पणी गरेका छन्। उनले डाक्टर शर्माले 100वटा एम्बुलेन्स वितरण गर्नुका साथै धेरै बिरामीको उपचारमा सहयोग गरेको उनले गर्दै त्यस्ता व्यक्तिले पराजित गर्नु दुःखद भएको बताएका छन्। मोरङ 3 क्षेत्रका मान्छे बैगुनी छन्। मान्छेले 24 घण्टामा गुण बिर्सिँदो रहेछ। 100वटा एम्बुलेन्स बाँडे, त्यत्रो बिरामीलाई उपचार गरे, आज कहाँको न कहाँको मान्छेलाई भोट दिएपछि मान्छेलाई वितृष्णा स्वाभाविक हो उनको भनाइरहेको छ। प्रसाईले डाक्टर शर्मा नेपाली काङ्ग्रेसभित्र भविष्यमा पार्टी सभापति बन्न सक्ने क्षमता भएको नेता भएको दावी समेत गरेका छन्। सुनिल शर्मा नेपाली काङ्ग्रेसको पार्टी सभापति हुने लायकको मान्छे हो उनको भनाइरहेको छ। उनले डाक्टर शर्मा सामान्य परिवारबाट उठेर ठुलो स्वास्थ्य सेवा र व्यावसायिक साम्राज्य खडा गर्न सफल भएको उनले गर्दै जीवनभर अरूको सेवा गर्ने व्यक्तिलाई मोरङ 3 का मतदाताले पराजित गरेको टिप्पणी गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। न्याय परिषदले सर्वोच्च अदालत प्रधान न्यायाधीश हुन योग्यता पुगेका 6 जना न्यायाधीशको नाम सिफारिस गरेको छ। परिषद बैठकले आगामी 18 चैतदेखि रिक्त हुने प्रधान न्यायाधीशको नियुक्तिका लागि नाम सिफारिस गरेको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्ष उमेर हदका कारण आगामी 18 चैत अवकाश हुँदैछन्। न्याय परिषदले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीश कुमार रेग्मी, हरि फ्युल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम सिफारिस गरेको छ। सर्वोच्च अदालतमा 3 वर्ष काम गरेका न्यायाधीशहरू प्रधान न्यायाधीशका लागि योग्य हुन्छन्। दर्शकवृन्द, प्रधान न्यायाधीश अवकाश हुनुभन्दा एक महिना पहिले नै नाम सिफारिस गर्ने अभ्यास छ। 3 वर्ष अवधि पुगे सबै न्यायाधीशहरूको नाम सिफारिस गरे पनि संवैधानिक परिषदले वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउने अभ्यास रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले अब बन्ने नयाँ सरकारले जनताको परिवर्तन, आर्थिक समृद्धि आकांक्षा पुरा गरी देशमा सुशासन कायम गर्नेतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। अध्यक्ष घिसिङले मङ्गलबार वक्तव्य जारी गर्दै निर्वाचन आफ्नो पार्टीले मतदान गर्ने मतदाता, समर्थक र शुभेच्छुकप्रति धन्यवाद दिँदै नयाँ सरकारबाट हुने राम्रा कामको समर्थन तथा गलत काम भएमा सडकबाट रचनात्मक रूपमा खबरदारी गर्दै जाने बताएका छन्। उनले चुनावमा हार प्रविधि विषय मात्र भएको उनले गर्दै चुनावको परिणाम निराश नभई उज्यालो नेपाल निर्माणको अभियान अझ सशक्त रूपमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अध्यक्ष घिसिङले विषम परिस्थितिबीच पनि चुनाव सफलतापूर्वक सम्पन्न गराउने योगदान दिने प्रधानमन्त्री, मन्त्रीपरिषदका सदस्यहरू, सुरक्षा निकाय कर्मचारी तथा सम्बन्धित सबैप्रति धन्यवाद व्यक्त गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। इजरायली हवाई हमलाका कारण लेबनानमा करिब 7 लाख मानिसहरू एक हप्ताभित्र आफ्नो घर छोड्न बाध्य भएका छन्। संयुक्त राष्ट्र शरणार्थी एजेन्सीका प्रतिनिधि कोरोलिना लिन्डोहोम बिलेङले भने, जीवनहरू ठूलो मात्रामा प्रभावित भएका छन्। धेरै परिवारहरू केही मिनट गाउँ छोड्न बाध्य भएका छन्। करिब 1,20,000 मानिसहरू सरकारद्वारा तोकिएका सामूहिक शरणस्थलमा बसिरहेका छन्, जबकि अरू आफन्त तथा साथीहरूसँग बसिरहेका छन् वा सुरक्षित बसोबास खोजिरहेका छन्। लेबनान यस युद्धमा तब प्रवेश गर्यो जब इरानी समर्थित हिजबुल्लाले इजरायलमाथि हमला गर्यो, जुन अमेरिकी इजरायली आक्रमणमा इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीको हत्या भएपछि भएको थियो। लेबनानका अधिकारीहरूले मार्च 2 देखि भएको हमलामा कम्तीमा 466 जनाको मृत्यु भएको र 1313 जना घाइते भएको जानकारी दिएका छन्। दर्शकवृन्द, जसमा 84 बालबालिका पनि रहेका छन्। धेरै विस्थापित मानिसहरू बेरुत, माउन्ट लेबनान, उत्तर जिल्ला बेक्का उपत्यका र छिमेकी सिरियामा सुरक्षित स्थान खोजिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सर्वोच्च अदालत वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कुनै पनि डर, त्रास र धम्कीबाट न्याय सम्पादन हुन नसक्ने बताएकी छन्। सर्वोच्च अदालतले आज अन्तर्राष्ट्रिय महिला दिवस तथा न्यायाधीश महिला दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा वरिष्ठतम न्यायाधीश मल्लले न्याय सम्पादन डर त्रासमा हुन नसक्ने बताएकी छन्। कुनै पनि डर धम्कीबाट न्याय सम्पादन हुन सक्दैन, न्याय सम्पादन डराएर धम्काएर हुन सक्दैन, उनले भनिन्। सुशासन वास्तवमा न्यायालयको आत्मा हो। संवैधानिक लोकतन्त्र अभ्यास गर्ने निकाय हो। संविधानले सरकारको सीमाहरूको पनि निर्धारण गर्छ। सुशासन स्थापना गर्न न्यायिक स्वतन्त्र, निष्पक्ष, निडरताबाट मात्र सम्भव भएको उनको भनाइरहेको।